नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा तपाईहरुलाई चाहिँ राइट सेयर निष्कासन गरिरहेका पाँचवटा कम्पनी, जुन पाँचवटा कम्पनीले चाहिँ 385% अर्थात् 385% चाहिँ यो कम्पनीले राइट सेयर निष्कासन गरिरहेका छन्। अब तपाईहरुले थम्बनेलमा यो देखे अनुसार भन्नु होला, यो 385% कसरी भयो भन्नु होला। यी पाँचवटा कम्पनीहरूले अब सबै कम्पनीहरूले जोड्दाखेरि चाहिँ 385% हो, राख्न मिल्छ या मिल्दैन हैन। मैले चाहिँ थम्बनेलमा देखाउनको लागि सबै कम्पनीहरूले एउटैमा जोडेर एउटैमा देखाइदिएको हो। तर यीमा चाहिँ कुनै कम्पनीहरूले 100% छ, कुनैले 40% छ, कुनैले 65 र कुनै कम्पनीले चाहिँ 80% चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन् हैन। यी मध्येमा चाहिँ कुन कुन कम्पनीले कति प्रतिशत राइट सेयर निष्कासन गरिरहेका छन् हैन। यसै मध्येमा चाहिँ कहिलेसम्म कायम धनीहरूले चाहिँ, कहिलेसम्म कायम सेयर धनीहरूले यी कम्पनीहरूको राइट सेयरमा चाहिँ अर्थात् हकबर्द सेयरमा चाहिँ हामीले आवेदन दिन पाउँछौँ र कहिलेदेखि कहिलेसम्म यी कम्पनीहरूले राइट सेयर निष्कासन गरिरहेका छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। अब भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ 40% राइट सेयर निष्कासन गरिरहेको पहिलो नम्बरको कम्पनी छ है। पहिलो नम्बरको कम्पनि छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। यो कम्पनी चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो हैन, अर्थात् निर्जीवन बीमा कम्पनी हो। अब यिनीहरूको नियम निकाय भनेको बीमा प्राधिकरण हो। बीमा प्राधिकरणले यी कम्पनीहरूलाई चाहिँ न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउनु भनेर यिनीहरूलाई निर्देशन दिएको थियो हैन। अब सोही अनुसार यो कम्पनीले आफ्नो जारी पुँजीको चाहिँ यसले चाहिँ 40% चाहिँ राइट सेयर निष्कासन गरिरहेको, यसलाई चाहिँ लगभग लगभग 40-45 करोड चाहिँ यसलाई चुक्ता पुँजी आवश्यक थियो हैन। त्यो पैसा जुटाउनलाई यो कम्पनीले 40% राइट सेयर निष्कासन गरेर झन्डै झन्डै यसको चाहिँ लगभग लगभग 2 अर्ब 50 करोड भन्दा चाहिँ एबो नै छ यसको चाहिँ चुक्ता पुँजी पुग्दैछ हैन। अब यो कम्पनीले टोटल यसले निष्कासन गर्ने भनेको चाहिँ 65,76,93,776 रुपियाँ मूल्य बराबरको चाहिँ अब प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले हैन, 100 रुपियाँ पनि अप्लाई गर्न पाउने हो हामीले हैन। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 किता सेयर बराबर नयाँ 4 किताको अनुपातमा अर्थात् 40% अनुपातमा अब हुन आउने यसले चाहिँ 65,76,937.76 किता चाहिँ यो कम्पनीले राइट सेयर निष्कासन अर्थात् हकबर्द सेयर निष्कासन गर्दैछ है। अब यो कम्पनीले 2082 साल जेठ अर्थात् 2 महिना 7 गते चाहिँ धितोपत्र बोर्डबाट 40% हकबर्द सेयर निष्कासन गर्नु भनेर चाहिँ यो कम्पनीलाई निर्देशन दिइसकेको छ हैन, स्वीकृति दिइसकेको छ कम्पनीले। सोही अनुसार यो कम्पनीले चाहिँ श्रावण 7 गतेदेखि अर्थात् साउन 7 गतेदेखि श्रावण 27 गतेसम्म यो कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासन गर्नेछ। तपाईँसँग यो कम्पनीको सेयर छ हैन, अर्थात् तपाईँले चाहिँ बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म यो कम्पनीको सेयर किनिसक्नु भएको छ भनेपछि तपाईँले चाहिँ श्रावण 4 गतेदेखि श्रावण 27 गतेसम्म यो कम्पनीको हकबर्दमा तपाईँले मजाले आवेदन दिन सक्नुहुन्छ। अब यहाँ चाहिँ यसको अन्य मिति पनि राखिदिएको छ। यो मिति चाहिँ जस्तो तपाईँको चाहिँ कहिलेसम्म कायम सेयर धनीहरू यो कम्पनीको 40% हकबर्दमा आवेदन दिन पाउने भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब हकबर्दको लागि चाहिँ अब बुक क्लोज डेट भनेको चाहिँ जेठ 30 गते भनेर यहाँ तोकिदिएको छ है। अब जेठ 30 गते भनिसके पछाडि तपाईँले चाहिँ जेठ 29 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 40% हकबर्दमा मजाले आवेदन दिन सक्नुहुन्छ र दिन पाउनुहुन्छ। अब यसको हामीले एनआइसिएल अर्थात् नेपाल इन्सुरेन्स कम्पनीको अहिलेको बजार मूल्य चाहिँ 670 रुपियाँ यसको चाहिँ अन्तिम कारोबार मूल्य छ हैन। आज मात्र यसको भोल्युम हेर्ने 0.70% ले भोल्युममा चाहिँ गिरावट पनि आएको छ है। अब यसको अहिलेको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ यो 40% हकबर्द निष्कासन पछि भनेर देखाइसकेको छ, यो श्रावण 4 गतेदेखि भनेपछि। अब यो श्रावण 7 गतेदेखि भनेर यहाँ मिति तोकिदिएको भने अहिले चाहिँ यसले जोडेर राखिदिइसक्यो है। अब यहाँ पर्छ पर्दैन यति आवेदन, जस यसले चाहिँ अब यसले 40% हकबाट निष्कासन गर्यो भने यसको चुक्ता पुँजी भनेको 2 अर्ब 54 करोड होइन 45 लाख 75 हजार 6 रुपियाँ चाहिँ यसको चुक्ता पुँजी पुग्छ भनेर चाहिँ अपडेट देखाइसकेको छ। पहिला चाहिँ यसको चुक्ता पुँजी यति थिएन है। अब यसको 52 हप्ताको हाई भनेको चाहिँ 1121सम्म हाई पुगेको थियो, लो चाहिँ 571मा पनि झरेको कम्पनी हो होइन। अब यसको इपिएस हेर्ने क्वार्टर थ्रीको रिपोर्ट अनुसार 12 रुपियाँ 58 पैसा यसको इपिएस हो। अब पी रेसियो चाहिँ यसको 64.97 यसको P ratio, price to book value ratio हेर्ने भने 4.03 र रिटर्न अन इक्विटी चाहिँ 7.21% रिटर्न अन इक्विटी, 167 रुपियाँ 45 पैसा चाहिँ यसको अहिलेको बुक भ्यालु हो है। अब यो कम्पनीले श्रावण 7 गतेदेखि श्रावण 27 गतेसम्म चाहिँ हकबाट सेयर निष्कासन गर्दैछ, यो भदौमा निष्कासन गर्दैछ है। अब तपाईँले चाहिँ त्यो बिचमा चाहिँ मजाले आवेदन दिन सक्नुहुन्छ। यसको बुक क्लोज डेटको सम्बन्धमा कुरा गर्ने हो भने जेठ 30 गतेसम्म यसले चाहिँ बुक क्लोज डेट तोकेको छ भने जेठ 29 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 40%मा मजाले आवेदन दिन पाउने है। त्यसै गरेर 65% चाहिँ राइट सेयर निष्कासन गरेर कम्पनी छ जोशी हाइड्रो पावर कम्पनी लिमिटेड है।
यो चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी हो होइन। अब यो कम्पनीले पनि धितोपत्र बोर्डबाट 2082 साल 2 महिना 26 गते अर्थात् जेठ 26 गते चाहिँ धितोपत्र बोर्डबाट 65% राइट सेयर निष्कासन गर्नको लागि चाहिँ स्वीकृति पाइसकेको छ होइन। अब यो कम्पनीको issue manager Lakshmi capital market limited चाहिँ यसको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक रहेको छ होइन। अब यो कम्पनीले पनि 24,14,10,000 मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले हुन आउने एक किता सेयर बराबर 0.65 को अनुपातमा अर्थात् 65%ले हुन आउने 24,14,100 किता है, 24 लाख किता चाहिँ यो कम्पनीले चाहिँ हकबर्द सेयर चाहिँ निष्कासन गर्दैछ होइन। अब यो कम्पनीको 65% हकबर्दमा कहिलेदेखि कहिलेसम्म कायम सेयरधनीहरूले आवेदन दिन पाउने भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको चाहिँ बुक क्लोज डेट भनेको असार 5 गते तोकिएको छ होइन। असार 5 गते यसको बुक क्लोज डेट तोकिसक्यो भने असार 4 गतेसम्म कायम सेयरधनीहरूले यो कम्पनीको 65% हकबर्दमा मजाले आवेदन दिन पाउनेछन् है। त्योभन्दा पछाडि कायम सेयरधनीहरूले पाइएन र जेठ 4 गतेसम्म जसले जसले किन्नु भएको थियो उहाँहरूले चाहिँ यो कम्पनीको 65% हकबर्दमा आवेदन दिन सक्नेछ। अब यो कम्पनीले चाहिँ हकबर्द कहिले निष्कासन गरिरहेछ होइन, कहिले बिक्री गर्दैछ भनेपछि श्रावण 15 गतेदेखि साउन 15 गतेदेखि भदौ 4 गतेसम्म यो कम्पनीले चाहिँ आफ्नो चाहिँ 65% हकबर्द अर्थात् राइट सेयर चाहिँ बिक्री गरिरहेको छ, बिक्री खुल्ला गर्नेछ। त्यो टाइमभित्र तपाईँले चाहिँ मजाले आवेदन दिन सक्नुहुन्छ, छुट्ला होइन। तपाईँ चाहिँ एकदमै प्रफिट हो, यो कम्पनी किन्नु सक्नु भएको छ भने तपाईँले 100 रुपियाँ तपाईँले आइपिओ परे जस्तै हो है, आइपिओ भनेर सम्झिनुहोस्। मजाले तपाईँले चाहिँ त्यो टाइमभित्र अप्लाई गर्नु होला। हरेक कम्पनीको चाहिँ जुन जुन कम्पनीले अहिलेसम्म राइट सेयर निष्कासन गरे ती कम्पनीहरू अहिलेसम्म फुलफिल कहिले पनि भएको छैन होइन। जहिले पनि लिलामीमै जानुपर्ने हुन्छ भने लगानीकर्ताहरूमा चाहिँ यो किसिमको नलेज अथवा यो किसिमको जानकारी नभएर मात्रै यो चाहिँ लिलामीमा जाने हो होइन। अब आफूले पाएको सुविधा होइन, यो राइट सेयरमा चाहिँ लिलामीमा जानुभन्दा त तपाईँले चाहिँ राइट सेयर भर्न पाउनु भने 100 रुपियाँ भने आइपिओ जस्तै हो होइन। तपाईँ आइपिओ हामीले यति धेरैले अप्लाई गर्छ तर राइट सेयर चाहिँ अप्लाई गर्दैन भनेपछि तपाईँले राइट सेयर नछोड्नु होला है। अब यो जोशीको अहिले चाहिँ बजार मूल्य 356 चाहिँ यसको अहिलेको बजार मूल्य छ होइन। अब 61,28,10,000 चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल हो होइन। 52 हप्ताको हाई भने 511सम्म यसको हाई पुगेको थियो, लो चाहिँ 269सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको अहिलेको चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस एकदमै कमजोर छ होइन, माइनस 6 रुपियाँ 40 पैसा चाहिँ यसको इपिएस कमजोर छ। त्यसो गरेर पी पनि यसको कमजोरै छ, 66.24 गुणा चाहिँ यसको यो पनि पी रेसियो कमजोरै देखिन्छ। Price to book value ratio हेर्ने भने 5 गुणाले चाहिँ महँगो देखिन्छ। रिटर्न इक्विटी चाहिँ 0% छ र बुक भ्यालु हेर्ने भने 68.83 रुपियाँ चाहिँ यसको अहिलेको चाहिँ यो बुक भ्यालु रह्यो है। अब यो कम्पनीले पनि 65% चाहिँ हकबर्द सेयर निष्कासन गरिरहेको छ होइन। अब यसले चाहिँ श्रावण 15 देखि भाद्र 4 गतेसम्म चाहिँ आफ्नो चाहिँ 65% हकबर्द सेयर बिक्री गर्दैछ। त्यो टाइमभित्र तपाईँले चाहिँ मजाले अप्लाई गर्नु होला है। अब त्यसै गरेर 100% हकबर्द सेयर निष्कासन गरिरहेको अर्को कम्पनी छ खानी खोला हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो। यसले चाहिँ 1:1 को रेसियोमा 100% हकबर्द सेयर निष्कासन गरिरहेको छ है। अब यो कम्पनीले चाहिँ 2082 3 महिना 10 गते अर्थात् असार 10 गते चाहिँ धितोपत्र बोर्डबाट चाहिँ 100% राइट सेयर निष्कासन गर्नुको लागि चाहिँ स्वीकृति पाएको थियो होइन। अब सोही अनुसार यो कम्पनीको चाहिँ issue manager citizen capital limited चाहिँ यसको इस्यु म्यानेजर छ होइन। अब 46,57,14,300 रुपियाँ मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले होइन, एक किताको हामीले त 100 रुपियाँ नै तिर्नुपर्ने हो। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 46,57,143 किता चाहिँ यो कम्पनीले चाहिँ हकबर्द सेयर अर्थात् राइट सेयर चाहिँ निष्कासन गरिरहेको छ होइन। अब यो कम्पनीको 100% हकबर्दमा चाहिँ आवेदन दिनुको लागि बुक क्लोज मिति चाहिँ तोकिएको छ है। अब कहिलेसम्म कायम सेयरधनीहरूले यो कम्पनीको 100%मा आवेदन दिन पाउनेछन् भन्ने सम्बन्धमा कुरा गर्ने भने यसको बुक क्लोज डेट चाहिँ असार 27 गते चाहिँ यसको बुक क्लोज डेट तोकिएको छ होइन। असार 27 गते यसको बुक क्लोज डेट तोकिएको छ भने असार 26 गतेसम्म कायम सेयरधनीहरूले यो कम्पनीको चाहिँ 100% हकबर्दमा चाहिँ मजाले आवेदन दिन पाउनेछन्। तपाईँसँग जति किता छ त्यति किता तपाईँले मजाले अप्लाई गर्न पाउनुहुन्छ। 100 छ भने 100 नै पाउनुहुने हो होइन, 1000 छ भने हजारै पाउँछ, तपाईँ 1 छ भने एकै पाउँछ, 10 भने 10 किता नै मजाले भर्न पाइने हो है। अब यो कम्पनीको चाहिँ हकबर्द कहिले निष्कासन गर्ने भनेर त्यो डेट चाहिँ अहिलेसम्म तोकिएको छैन होइन।
भर्खरै हकबर्दको लागि चाहिँ बुक क्लोज मिति तोकियो भनेपछि अब केही दिनपछि चाहिँ यो कम्पनीले चाहिँ हकबर्द निष्कासनको डेट पनि तोक्नेछ र त्यो डेट तोक्ने बेलामा तपाईँहरूलाई म के जानकारी दिनेछु होइन। अहिले चाहिँ यसको डेट तोकिएको छैन। अब यसको बजार मूल्य अहिले चाहिँ 303 रुपियाँ यसको बजार मूल्य छ। अब 93 करोड 14 लाख 28,600 चाहिँ यसको अहिलेको चाहिँ यो चुक्ता पुँजी रहेको छ। 52 हप्ताको हाई भनेको 471 र लो चाहिँ 248 यसको लो प्राइस थियो। अब यसको इपिएस अहिले क्वार्टर थ्रीको रिपोर्ट अनुसारको रिपोर्टेड इपिएस हेर्ने भने 14 रुपियाँ 9 पैसा चाहिँ माइनसमा छ होइन। पी चाहिँ 39 यसको माइनसमै छ। प्राइस टु बुक भ्यालु 3 गुणाले महँगो देखिन्छ। रिटर्न इक्विटी 0% र बुक भ्यालु चाहिँ 84 रुपियाँ 98 पैसा चाहिँ यसको अहिलेको चाहिँ बुक भ्यालु भयो होइन। यो कम्पनीले पनि हकबर्दको लागि चाहिँ बुक क्लोज डेट चाहिँ तोकिसक्यो, तर चाहिँ राइट सेयर निष्कासन गर्ने मिति चाहिँ तोकेको छैन। अब तपाईँहरूलाई यसको राइट सेयर निष्कासन गर्ने मिति तोक्ने बित्तिकै तपाईँहरूलाई म चाहिँ नेक्स्ट अपडेट तपाईँहरूलाई दिने कम्युनिटी पोस्टमा गएर तपाईँले मजाले हेर्न पनि सक्नुहुन्छ र भिडियो पनि बनाइदिनेछु र भिडियोमा टाइम भएन भने तपाईँलाई कम्युनिटी पोस्टमा चाहिँ मजाले जानकारी तपाईँलाई गराइ नै हाल्छु है। अब त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर 100% राइट सेयर निष्कासन गर्ने कम्पनी छ शिवाश्री हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरको कम्पनी हो होइन। अब यो कम्पनीले पनि हिजो मात्रै भर्खरै राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट स्वीकृति पाएको छ है। 2082 साल 4 महिना 4 गते भनेपछि श्रावण 4 गते हिजो मात्रै भर्खरै यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि स्वीकृति पायो। यो सँगै अर्को सिटी होटलले पनि पायो है। 2082 साल 2 महिना 2082 साल 4 महिना 4 गते दुईवटा कम्पनीहरूले एउटै मितिमा चाहिँ राइट सेयर निष्कासनको लागि स्वीकृति पाए होइन। अब यो सिटी होटल चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो भने यो चाहिँ शिवाश्री भनेको चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो है। अब शिवाश्रीले चाहिँ 1:1 को रेसियोमा अर्थात् 100% राइट सेयर निष्कासन गरिरहेको भने सिटी होटलले चाहिँ 80%, एक किता सेयरबाट 0.80 को अनुपातमा चाहिँ 80% राइट सेयर निष्कासन गरेर, जस्तो तपाईँसँग 10 किता छ भने 8 किता अप्लाई गर्न पाउनुहुन्छ होइन, 100 किता छ भने 80 किता अप्लाई गर्न पाउनुहुन्छ। अब यो दुइटैको इस्यु म्यानेजर हेर्ने हो भने शिवाश्रीको चाहिँ सिटी एन्ड क्यापिटल लिमिटेड छन्। अब यो सिटी होटलको चाहिँ प्रभु क्यापिटल लिमिटेड इस्यु म्यानेजर छ। अब यो सिटी होटलले चाहिँ अब 1 अर्ब 33 करोड 92 लाख मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड 33 लाख 92 हजार किता चाहिँ यो कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासन गरिरहेको छ होइन। अब भने त्यसै गरेर यो चाहिँ शिवाश्री हाइड्रो पावर कम्पनीले चाहिँ 100% निष्कासन गरिरहेको यसले चाहिँ अब यसले पनि 1 अर्ब 47 करोड 64 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड 47 लाख 64 हजार किता यो कम्पनीले चाहिँ राइट सेयर अर्थात् हकबर्द सेयर चाहिँ निष्कासन गरिरहेको छ है। अब शिवाश्रीको अहिलेको बजार मूल्य हेर्ने भने शिवाश्रीको बजार मूल्य 301 रुपियाँ चाहिँ यसको बजार मूल्य। आज मात्र यसको भोल्युम हेर्ने भने 3.79%ले भोल्युममा चाहिँ वृद्धि आएको छ। अब यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी हेर्ने हो भने 1 अर्ब 47 करोड 64 लाख चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ है। अब 52 हप्ता हाई भने 290 र लो चाहिँ 303 यसको हाई थियो भने अहिले चाहिँ यसको हाई भने 301 पुगेको चाहिँ अपडेट नभएर पनि हो यहाँ होइन। अब यसको इपिएस हेर्ने, इपिएस चाहिँ 8 रुपियाँ 34 पैसा माइनसमा छ। क्वार्टर टूको रिपोर्ट अनुसार, थ्रीको रिपोर्ट पनि यहाँ अपडेट छैन। अब पी रेसियो हेर्ने भने 12.94 यसको P ratio, price to book valuation 24 गुणाले महँगो छ। अब बुक भ्यालु हेर्ने भने जम्मा 11 रुपियाँ 94 पैसा चाहिँ यसको बुक भ्यालु हो। भोलि यदि कम्पनी टाँट पल्टियो, भोलि डुब्यो, 301 रुपियाँ हालेर हामीले कम्पनी किन्यौँ र भोलि केही कारणले डुब्यो सकियो भनेपछि हामीले एक किता बाबतको चाहिँ 11 रुपियाँ 94 पैसाको दरले फिर्ता पाउने हो, यति पनि सम्झिनु होला है। त्यसै गरेर सिटीको हेर्ने हो भने सिटीको 955 चाहिँ यसको अहिलेको चाहिँ बजार मूल्य छ, अन्तिम कारोबार मूल्य। अब यसको पेड अप क्यापिटल चाहिँ 1 अर्ब 67 करोड 40 लाख चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रह्यो होइन। अब 52 हप्ताको हाई भनेको चाहिँ 1078 यसको हाई थियो, लो चाहिँ 744 यसको लो छ। अब इपिएस हेर्नु क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस चाहिँ माइनसमा छ, 13 रुपियाँ 84 पैसा चाहिँ यसको माइनस छ। अब पिई पनि 73 माइनसमा छ। Price to book value ratio 12 वटाले महँगो छ। रिटर्न इक्विटी 0% र बुक भ्यालु हेर्ने हो भने 79 रुपियाँ 93 पैसा चाहिँ यसको अहिलेसम्म चाहिँ बुक भ्यालु छ है। अब डिभिडेन्ड पनि यो कम्पनीले अहिलेसम्म दिएको चाहिँ रहन्छ होइन, डिभिडेन्ड पनि दिएको छैन। अब यी दुइटै कम्पनीको बुक क्लोज मिति पनि तोकिएको छैन होइन, कहिलेसम्म कायम सेयरधनीहरूले यो शिवाश्रीको 100% र सिटी होटलको 80%मा हकबर्दमा चाहिँ आवेदन दिन पाउने भने त्यसको बुक क्लोज मिति पनि तोकिएको छैन र राइट सेयर निष्कासन गर्ने मिति पनि तोकिएको छैन है। अब सम्भवतः यो महिनाभित्र चाहिँ यिनीहरूको प्याक छ होइन, सबै कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्नुको लागि अझै कम्पनी पेन्डिङमा छन् भने अब यसले सम्भवतः अर्को महिनातिर राइट सेयर निष्कासनको मिति चाहिँ सार्वजनिक गर्न सक्छ। यी पाँचवटा कम्पनीले चाहिँ 4 अर्ब 18 करोड 4,56,500 रुपैयाँ मूल्य बराबरको हैन प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 385% ले हुन आउने अब 4,18,04,565 किता चाहिँ यी कम्पनीले राइट सेयर अथवा हकबाट सेयर निष्कासन गरिरहेका छन् हैन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला। आगामी दिन आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्ने निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।